फेरि पनि स्वागत छ सबैजनालाई। म आज च्याप्टर 60 को अर्को मुनबप ग्रामर 2 मुनबप ई अन्तर्गत रहेको र्यम्यन उर्यम्यन ने हो भने भन्ने ग्रामरको बारेमा पढाउन जाँदैछु, यसको बारेमा भन्न जाँदैछु। टेक्स्ट बुकको ग्रामर भएकोले टेक्स्ट बुकबाट हेरेर पनि तपाईहरुले यसको बारेमा बुझ्न सक्नुहुन्छ। यो BST धातुमा चाहिँ र्यम्यन उर्यम्यन प्रयोग गर्यो भने यसको अर्थ चाहिँ ने हो भने भन्ने हुन्छ, जसको अर्थ चाहिँ कुनै पनि काम गर्न चाहने अवस्था वा उद्देश्य बताएर त्यसको लागि आवश्यक कुरा, शर्त अथवा उपाय बताउँदा प्रयोग हुन्छ। भविष्यमा हुने कुनै पनि काम को उद्देश्य बताएर त्यसको लागि त्यो उद्देश्य प्राप्तिको लागि के गर्नुपर्छ भनेर अहिले गर्नुपर्ने कुरालाई चाहिँ यो ग्रामरले जनाउँछ। र यो चाहिँ र्यम्यन उर्यम्यन दुईटा आइसकेपछि यसमा चाहिँ नियमित क्रियाहरू अनियमित क्रियाहरू चाहिँ चल्छ, परिवर्तन हुन्छ। अनि परिवर्तन हुने क्रियाहरू परिवर्तन हुने भयो र थोङसामा मात्रै यो क्रियामा मात्रै प्रयोग हुन्छ। ह्यङयोङसा क्रिया विशेषणमा चाहिँ यो चाहिँ प्रयोग गर्न पाइँदैन। यो व्यक्तिले गर्ने काम भएको कारणले ह्यङयोङसामा चाहिँ प्रयोग गर्न पाइँदैन। यसमा लेखिएको छ कोरियन भाषामै उर्यम्यन र्यम्यन उर्यम्यनन थोङसाए फुत्थ थोङसामा क्रियामा टाँसी आप छरे अघिल्लो वाक्यांशको हेङिरुल त्यो कार्य कामलाई चाहिँ हागो सिपकना गर्न चाहने अथवा आप छरे अघिल्लो वाक्यांशको साङवाङ यी त्यो अवस्था परिस्थितिलाई इरुअजिगिरुल पुरा गर्नको लागि होइमाङहान्दाम्यन चाहने हो भने चाहन्छ भने थुई छरे पछिल्लो वाक्यांशको हेङ्गिगा त्यो पछिल्लो वाक्यांशको क्रिया काम गतिविधिलाई चाहिँ फिर्योहामल त्यो आवश्यक पर्छ भन्ने कुरा चाहिँ नाथानेन्दा जनाउँछ। भन्न खोजेको छोटो बुझ्ने हो भने हुनेवाला कामको लागि त्यो कामबाट प्राप्ति गर्ने अथवा त्यसबाट एउटा रिजल्ट चाहने हो भने चाहिँ हामीले अहिले त्योभन्दा अगाडि अहिले चाहिँ केही गर्नुपर्छ भन्ने अवस्था चाहिँ यो ग्रामरले जनाउँछ। भविष्यको काम, भविष्यमा त्यो कामको प्राप्ति, त्यसको नतिजा प्राप्तिको लागि चाहिँ अहिले गर्नुपर्छ भन्ने अवस्था, कुनै पनि काम चाहिँ अहिले गर्नुपर्ने अवस्थामा चाहिँ यो ग्रामर प्रयोग गरिन्छ। यहाँ मैले नेपालीमा पनि लेखेको छु ट्रान्सलेट गरेर। यसमा के भनिएको छ भने क्रियासँग टाँसिएर अघिल्लो वाक्यांशको काम गर्न चाहन्छ वा अघिल्लो परिस्थितिलाई पुरा गर्न चाहन्छ भने पछिल्लो वाक्यांशको क्रिया आवश्यक छ भन्ने कुरा जनाउँछ। अघिल्लो काम गर्नु पर्यो पछिल्लो काम पुरा गर्नको लागि, त्यस्तो बेलामा चाहिँ र्यम्यन उर्यम्यन प्रयोग हुन्छ। यहाँ फाछिम छ भने उर्यम्यन, छैन यदि फाछिम अथवा फाछिमको रूपमा ल आयो भने र्यम्यन प्रयोग हुन्छ भनेको छ। मक्ता मगुर्यम्यन खाने हो भने, त्यस्तै अर्को खादा खार्यम्यन जाने हो भने, नोल्दा नोल्यम्यन डुल्ने हो भने, घुम्ने हो भने अथवा खेल्ने हो भने यसमा चाहिँ फाछिम ल आएको छ। फाछिम नहुँदा अथवा ल आउँदा चाहिँ र्यम्यन नै प्रयोग हुन्छ भन्छ। लको उच्चारणमा चाहिँ फेरि ल ल फाछिममा ल र त्यसपछिको ल आउँदाखेरि ल्यम्यन सुनिन्छ, नोल्यम्यन। ल इक्जाम्पल पनि छ, इक्जाम्पल पनि हेरौँ। छम्सीमुल मगुर्यम्यन दिउँसोको खाना खाने हो भने खुने सिक्ताङ उरो खामेन थयो, यो कम्पनीभित्रको रेस्टुरेन्टमा जाँदा हुन्छ। छम्सीमुल मगुर्यम्यन दिउँसोको खाना खाने हो भने खुने सिक्ताङ उरो होइसा आने इन्नन सिक्ताङ त्यसमा चाहिँ कम्पनीभित्र रहेको सिक्ताङमा खामेन थयो जाँदा हुन्छ। त्यस्तै अर्को स्विपके छाप्छोरुल अप्सेर्यम्यन सजिलै झार हटाउने हो भने, यसमा चाहिँ नहुने बनाउने हो भने अप्ताबाट अप्सेदा, यो एक्टिभ भोइस र प्यासिभ भोइस भन्ने हुन्छ, त्यो शब्दलाई अप्ताबाट अप्सेदा बनाउने। मैले अर्को भिडियो पनि यसको बारेमा चाहिँ सायद बनाइराखेको छु, यदि छैन भने म यसको बारेमा बनाउनु छु। मक्ता मखिदा, अप्ता अप्सेदा, नेदा नेरिदा।
अथवा यस्तै धेरै छ, छुक्ता छुक्खिदा, थात्ता थाछिदा जस्तो शब्दहरू। 쉽게 잡초를 없애려면 सजिलै झार हटाउने हो भने एछोगि를 사용하세요। एछोगी झार काट्ने मेसिन प्रयोग गर्नुहोस्, जसलाई हामी एछोगी फुल फेनन खिगे एछोगी भन्छौँ। त्यसै अर्को फुलखोगीरुल मान्दुल्यम्यन, फुलखोगी बनाउने हो भने एउटा फुलखोगी सामान्यत बङ्गुरको अथवा गाईको मासुलाई केही साग, सामान्यत साग जस्तो मानुलहरू जस्तो राखेर पकाइएको एक प्रकारको मासु हो फुलकोगी। मान्दुल्यमेन बनाउने हो भने खोगी वा मासु तथा छेसोरुल साया थ्यो, मासु तथा सागसब्जी चाहिँ किन्नुपर्ने हुन्छ। मैले यसमा केही उदाहरण पनि थपिदिएको छु। 한국에 가려면 कोरिया जाने हो भने 비자가 필요합니다. भिजा आवश्यक पर्छ। त्यस्तै अर्को 한국어를 잘하려면 कोरियन भाषा राम्रो गर्न चाहना छ भने, गर्ने हो भने 연습해야 합니다. अभ्यास गर्नुपर्छ। त्यस्तै अर्को छ 시험에 합격하려면 परीक्षामा पास गर्ने हो भने 열심히 공부해야 합니다. महत्त्वपूर्ण मेहनतका साथ अध्ययन गर्नुपर्छ। 돈을 벌려면 일을 해야 합니다. पैसा कमाउने हो भने काम गर्नुपर्छ। त्यस्तै अर्को 건강하려면 स्वस्थ हुने हो भने, स्वस्थ रहने हो भने 운동을 해야 합니다. व्यायाम गर्नुपर्छ। तल केही उदाहरण छ, म उदाहरण पनि बताइदिनेछु, राम्रोसँग हेर्नुहोला। फोगीमा छ यो फोगीवा खाची तलको उदाहरण जस्तै मुन्जाङ्गल वाक्य चाहिँ वानसँग आशय पुरा गर्नुहोस् भनेको छ। फोगी उदाहरण 한국어를 잘하려면 매일 연습하면 돼요. कोरियन भाषा राम्रो गर्ने हो भने, बोल्ने हो भने, जान्ने हो भने 매일 हरेक दिन चाहिँ 연습해야 돼요. हरेक दिन अभ्यास गर्नु पर्छ। 잘하다, 잘하려면। त्यस्तै अर्को 통역 서비스를 यो अनुवादको सेवा लिने हो भने 서비스를 이용하려면 प्रयोग गर्ने हो भने 이용하다, 이용하려면 외국인력 상담센터에 전화하면 돼요. विदेशी परामर्श केन्द्रमा 전화하면 돼요. फोन गर्दा हुन्छ। त्यस्तै 2 नम्बरको 상해보험을 यो बाह्य दुर्घटना बिमा 청구하다 छ। 청구하려면 दावा गर्ने हो भने त्यसबाट रकम पाउनको लागि केही निवेदन दिने हो भने, दावा गर्ने हो भने 사고를 입증할 수 있는 दुर्घटनालाई प्रमाण गर्न सक्ने 서류가 कागजपत्रहरू 필요해요 आवश्यक पर्छ। भनाइको मतलब यसमा चाहिँ दुर्घटना भएको, हस्पिटलमा बसेर उपचार गरेको छिन्दांशहरू, हस्पिटलबाट आउने मेडिकल रिपोर्ट जस्तो चिजहरू चाहिँ यो सागोरुल इप्चुङ हाल्सु इन्धन सरियोहरूमा पर्न सक्छ। सायद यो घटनास्थलको फोटोहरू पनि पर्न सक्ला, आदि इत्यादि चिजहरू पर्न सक्छ। नम्बर 3 खुइगुक फियोङ पोहमगुमुल स्वदेश फिर्ता हवाई खर्च बिमा चाहिँ फात्ता फादुर्यम्यन पाउने हो भने 출국 예정 사실 확인서 देश छोड्न, कोरिया छोड्न लागेको एउटा पत्र जो चाहिँ कोरिया सरकारले अथवा इपिएस यो एचआरडीले भनौँ, यो लेबर अफिसले चाहिँ दिने पत्र हो। यो मान्छे चाहिँ आफ्नो देश फर्किँदैछ भनेर यो खास वास्तविक फर्किन लागेको प्रमाण जनाउने एउटा पत्र हो। त्यसलाई चाहिँ 출국 예정 사실 확인서 भन्छौँ। 제출해야 돼요. त्यो बुझाउनु पर्ने, पेस गर्नुपर्ने हुन्छ। त्यस्तै E9 फिजारो E9 भिजा मार्फत अथवा इपिएस भिजा मार्फत 한국에서 कोरियामा 취업하다 जागिर खाने हो भने, 취업하려면 जागृत हुने हो भने 한국어 능력 시험을 EPS टपिक परीक्षामा एमा 합격해야 돼요. पास हुनुपर्ने हुन्छ।
आशा छ यो भिडियोले पनि तपाईहरुलाई ठुलो हेल्प पुर्याउनेछ। अर्को भिडियो लिएर आउनेछु, तबसम्मको लागि प्रतीक्षामा रहनुहोला। 안녕하세요. 안녕히 계세요.